माननीय श्री पशुपति चौलागाई मान्यज्यूको समय 5 मिनेट। यसपछि माननीय श्री लालबहादुर गुरुङ।
सभामुख महोदय, हामीले 2013 सालदेखि गरिबी निवारणको निम्ति तल्लो स्तरका मान्छेलाई आर्थिक रूपमा सहभागी बनाउने उद्देश्यले सहकारी अभियान चलायौँ। संसारको सहकारी अभियान चलेको करिब 112 वर्षपछि हामीले सुरुवात गरेका थियौँ र औपचारिक रूपले 2048 सालमा हामीले सहकारी ऐन ल्यायौँ। 2015 सालमा निर्वाचित भएको सरकारले ऐन ल्याउन चाहँदा र ऐन ल्याइसकेपछि फेरि त्यो लोकतान्त्रिक सरकार खोसियो, लोकतन्त्र खोसिएपछि सहकारी पनि खोसियो। त्यसकारण आज लोकतन्त्रसँगै सहकारी विकसित हुँदैछ। सहकारी देशभरिमा 2048 सालको ऐनले करिब 34,000 सहकारीलाई सङ्गठित गरेको छ। त्यो 34,000 सहकारीभित्र झन्डै 60 लाख मान्छेहरू सङ्गठित छन्। 60 लाख मान्छेहरू सहकारीमा सङ्गठित भएकालाई परिचालित गर्न झन्डै 3 लाख मान्छे सञ्चालक र लेखामा गरेर सङ्गठित छन्, अर्थात् कार्य समितिमा छन्। मुलुकको झन्डै 5% जिडिपी ओगट्छ, 20% अर्थतन्त्रको हिस्सा ओगट्छ र आर्थिक कारोबारमा झन्डै 3 खरब सहकारीले ओगट्छ। यस्तो अवस्थामा नेपालको सहकारी अभियानले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष गरेर हजारौं मान्छेलाई रोजगारी दिएको छ। सहकारी अन्तर्राष्ट्रिय दुनियाँमा पनि हाम्रो एउटा दुनियाँभरका सहकारीहरूसँग साझेदार गर्छ। नेपालको सहकारी आन्दोलन संसारका सहकारी आन्दोलनको एउटा हिस्सा भएको छ। संसारका सहकारीहरूले अगाडि सारेका मूल्य र मान्यतामा आधारित भएर नेपालको सहकारी आन्दोलन र अभियान चलेको छ। यसरी अगाडि चलिरहेको सहकारी आन्दोलन र अभियानलाई हाम्रो संविधानले धारा 50 र 51 मार्फत हामीले स्वीकार गर्यौं। सहकारी मार्फत हामी गरिबी निवारण गर्छौं। हामीले संविधानको प्रस्तावनामा स्वीकार गर्यौं। हामी तीन खम्बे अर्थनीति मार्फत नेपालको अर्थतन्त्रलाई विकास गर्छौं। तीन खम्बे अर्थनीति भन्ने बित्तिकै सहकारी, निजी क्षेत्र र सार्वजनिक क्षेत्र। हामीले तीनवटै अर्थतन्त्रलाई बराबरी हैसियतमा राख्यौं। यसो गरेर हामी संविधान मार्फत, संविधानको प्रस्तावना मार्फत नेपालको सहकारी आन्दोलन र अभियानलाई हामीले संस्थागत गर्यौं सभामुख महोदय। तर हामीले यति चिज संस्थागत ढङ्गले संविधान मार्फत संस्थागत गरिरहँदाखेरि पनि गरिबी निवारणको निम्ति निर्माण गरेका गरिबी निवारण कोष, गरिबसँग विशेष युवा स्वरोजगार कोष, यस्ता जो अभियानसँग सम्बन्धित संस्थाहरू छन्, गरिबी निवारण र सहकारी मन्त्रालयमा राख्न खोज्दैनौँ। प्रधानमन्त्रीज्यूकै कार्यालयको वरिपरि राख्छौँ। तिनले के काम गर्दैछन् हामी खोजी नीति गर्दैनौँ, जस मार्फत गरिबी निवारण गर्नु पर्थ्यो। निजी क्षेत्र नाफाका ठाउँमा जान्छ, सरकारी क्षेत्र औपचारिक क्षेत्रमा मात्रै जान्छ। त्यो गरिबीको क्षेत्रमा, त्यो निमुखाको क्षेत्रमा न सरकार पुग्न सकेको छ, न निजी क्षेत्र जान्छ। सरकार पनि जाँदैन, निजी क्षेत्र जानै चाहँदैन। त्यस्ता ठाउँमा त्यो समुदायलाई सङ्गठित गर्ने, तिनलाई आर्थिक गतिविधि र क्रियाकलापमा लिएर आउनको निम्ति नेपालको सहकारी आन्दोलन र अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर हामीले यो बजेट मार्फत नेपालको त्यो सहकारी आन्दोलन र अभियानलाई महत्त्व दिएनौँ सभामुख महोदय। त्यसकारण मेरो हार्दिक अनुरोध छ, अहिले हामी संसदमा हाम्रो ऐन विचाराधीन छ, त्यो ऐनले पनि समाजमा रहेका कतिपय विकृतिहरूको सहकारीमा पनि प्रतिनिधित्व गर्छन्, अर्थात् सहकारीहरूले पनि ती गलत कामहरू गरेका होलान्। सरकार ती केही गलत काम गरेका आधारमा सहकारीहरूलाई सङ्कुचन गर्न खोज्छ। त्यसकारण मेरो हार्दिक अनुरोध छ, सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्छु, बजेटमा आएका चिजहरू अपुग छन्। सम्पूर्ण रूपले समाज परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति, समाजवाद प्राप्तिको निम्ति राज्यले घोषणा गरेको, संविधानले घोषणा गरेको तीन खम्बे अर्थनीतिलाई ध्यानमा राखेर सहकारीलाई विशेष गरिकन गरिबी निवारणको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, सेवाको क्षेत्रमा लाउने गरिकन ध्यान पुर्याउन सकेनौँ हामीले भने हामीले तीन खम्बे अर्थनीति भनेको अर्थ रहने छैन। त्यसकारण म सम्माननीय सभामुख मार्फत हार्दिक अनुरोध गर्छु, सरकारले प्रस्तुत गरेको बजेटले यी चिजको प्रतिनिधित्व गरेको छैन। सच्याएर बजेट ल्याउने कोसिस गरोस् र सहकारीलाई र गरिबी उन्मूलनलाई चाहिँ गरिबी निवारणलाई महत्त्वका साथ बजेट मार्फत फेरि पनि ल्याओस्, मेरो हार्दिक अनुरोध छ। धन्यवाद।